तानसेन नगरपालिकाको कार्यालय अगाडि नै रहेको पार्क खण्डहर बन्दै जाँदा कसैको ध्यान जान सकेको देखिँदैन। पाल्पाको तानसेनलाई स्मार्ट सिटी बनाउने उद्घोष गरेका जनप्रतिनिधिहरू पनि पार्क निर्माणमा आँखा चिम्लने गर्छन्। तानसेन नगरपालिकाले आफैले मोटो रकम खर्च गरेर निर्माण गरेको वीरेन्द्र पार्क यतिखेर संरक्षण नपाउँदा खण्डहरमा परिणत भएको छ। विक्रमसम्म 2037 सालमा तत्कालीन राजा वीरेन्द्रको शुभ जन्मोत्सवको अवसरमा पार्क निर्माण गरिएको थियो। तानसेन नगरपालिकाको आफ्नै कार्यालय अगाडि रहेको एकमात्र फुलबारी व्यवस्थित नहुँदा पाल्पा घुम्न आउने पर्यटकको मन समेत खिन्न हुने गरेको छ। पार्क वरिपरि फोहोरै फोहोरले दुर्गन्धित भएको छ। पार्कका पर्खालहरू राजनैतिक दलहरूदेखि गैर सरकारी संस्थासम्मका प्रचार प्रसार गर्ने होर्डिङ बोर्डको रूपमा प्रयोग हुँदै आएको छ।
वीरेन्द्र सिली यो पार्क चाहिँ अहिले फुलहरू नभएको होइन, अनि यहाँ घाँसहरू यत्रतत्र रहेको र फुलबारी व्यवस्थित गर्नुपर्ने जरुरी देखिन्छ। र यो तानसेन नगरपालिकाले पनि यो वीरेन्द्र पार्कलाई चाहिँ अलिक व्यवस्थित गराउनका लागि बजेट चाहिँ विनियोजित गर्नुपर्ने आवश्यक देखिन्छ।
यसमा हामी साना बच्चा हुँदादेखि चाहिँ यो राजा हेर्न भन्दा यहाँ आउँथ्यौँ वीरेन्द्र पार्कमा। अब त्यति बेला आउँदाखेरि यहाँ एकदम फुलहरू, गुलाबका फुलहरू एकदम राम्रो रङ्गीचङ्गी हुन्थ्यो, हेर्न पनि कति चाहिँ आकर्षक थियो। त्यति बेला अलिक पर्यटकहरूको हिसाबले हामी पनि आउँथ्यौँ, अरू पनि आएर हेर्थे। र अहिले चाहिँ यहाँ अस्तव्यस्त छ।
विगतमा जनप्रतिनिधि नहुँदा पनि यो फुलबारीको अवस्था यस्तै थियो र जनप्रतिनिधि आइसकेपछि पनि अवस्था यस्तै छ।
यो स्थानीय सरकारले आफ्नो अफिस अगाडि नै यस्तो अवस्थामा यसलाई सुधार गरेर पुरानो अवस्थामा लिएर आएर त्यसलाई त्योभन्दा पनि अझै राम्रो अवस्था सिर्जना गर्ने हो भनेदेखि तानसेनवासी मात्रै नभएर यो तानसेनको आन्तरिक पर्यटक, बाहिरी पर्यटकको लागि पनि एउटा सुन्दर एउटा ठाउँको निर्माण हुन्थ्यो।
2062 साल माघ 18 गते पाल्पा आक्रमणको क्रममा शालीको पछाडिको भाग चोइटिएको 12 वर्ष हुँदा समेत नगरपालिकाले मर्मत गरिरहेको छैन। लामो समयसम्म जनप्रतिनिधि नहुँदा नगरपालिका कार्यालयको मुखमै रहेको फुलबारीको यो अवस्था भएको नगर प्रमुख अशोक कुमार शाही बताउँछन्।
पहिलेको रूपमा मात्रै नभइकन अझ राम्रोसँग त्यसलाई सिँगार्ने अथवा चाहिँ पुरानो रूपमा फर्काउने र सँगसँगै अहिले चाहिँ हामीले अब यस्ता खालका कुराहरूलाई निजी क्षेत्रको पनि सहभागितामा चाहिँ अगाडि लाने सोच गरेका छौँ। यसको निमित्त हाम्रो प्रथम नगर सभाबाट पनि हाम्रो केही केही नीतिगत निर्णयहरू गरेका छौँ। तपाईँले अब चाँडै नै अर्को पालि फुलबारीको बिचमा बसेर इन्टरभ्यू लिन पाउनुहुनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु।
तानसेन नगरपालिकाभित्र वीरेन्द्र फुलबारी जस्ता सार्वजनिक महत्त्वका संरचना धेरै छन्। ती संरचनाको न त व्यवस्थित रूपमा सञ्चालन गरिएको छ, न त नियमित रूपमा सरसफाई गरिएको छ। पर्यटकीय नगरीको पहिचान दिन खोज्ने तर यस्ता संरचनामा ध्यान नदिने हो भने तानसेन नगर कागजमा मात्र पर्यटकीय नगर हुने निश्चित छ। न्यूज 24 का लागि पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।